तर्खरमा छौँ। केक काटेर चाहिँ उहाँको जन्मोत्सवमा चाहिँ केक काटिदिनु हुन म हाम्रो गण्डकी प्रान्तका वरिष्ठ सल्लाहकार प्रेम राणाज्यूलाई म आग्रह गर्दछु।
धन्यवाद। जय मङ्गल, जय मङ्गल,
ल ल, ह्याप्पी बर्थडेको चाहिँ गीत छैन अरे, अब ल मुखैले भन्ने है। ल, birthday to you, birthday to you भनौँ है। कन्टिन्यू गर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि सदाको झैँ अतिथि लिएर आइसकेका छौँ। हाम्रो गण्डकी प्रदेशका वरिष्ठ सल्लाहकार प्रेम राणा मगरज्यू, एमएनओडिजी सङ्गठनको, यहाँलाई स्वागत छ।
जय मङ्गोल, जय मूलवासी।
र हजुरहरू आज तपाईँहरूको एउटा ऐतिहासिक दिन भनेर चाहिँ एउटा कार्यक्रमको आयोजना गर्न लाउनु भएको रहेछ। यो कार्यक्रम कस्तो प्रकारको हो?
आज हाम्रो गोपाल गुरुङजीको जन्मदिन भएको कारण आज हामी उहाँको जन्मदिन मनाउनको लागि हामी यहाँ जम्मा भएका छौँ। र जस्तो कि हाम्रो कुनै बेलीमा चाहिँ बुद्ध पनि धेरै अगाडि जन्मिनु भएको, उहाँ जन्मेर अहिले चाहिँ संसारमा उहाँको बुद्धको नाम जसरी जपिरहेछ त्यस्तै किसिमको अब डाक्टर गोपाल गुरुङको पनि अब भविष्यमा त्यसरी नै सबैले जप्ने आवश्यक छ। किनभने उहाँले चाहिँ एउटा मानव भएर जन्मनु भएको थियो। उहाँ जुन मानवमा हुनुपर्ने गुणहरू उहाँमा A to Z भएको हुँदाखेरि आज चाहिँ हामी जस्तो चाहिँ दुःखी मान्छेहरूलाई उहाँले धेरै स्याहार सम्हार र हामीलाई कुरा बुझाएको छ। हामीले सत्य कुरा बुझ्न पाएका छौँ। अब योभन्दा चाहिँ देशमा चाहिँ यत्रो वर्ष चाहिँ देश चलाउने यी नेताहरूले हामीलाई कहिले पनि यस्ता सत्य कुराहरू बताएनन्। र गोपाल गुरुङ जब आउनुभयो उहाँले एउटा मङ्गलको निम्ति जुन कुरा सत्य कुराहरू बताउनु भयो त्यो बहुत छ, मनमा लाग्ने कुराहरू धेरै छन्। अब मैले बोल्न जान्दिनँ होला, तैपनि उहाँले गरेको क्रियाकलापहरू मनभित्र चाहिँ सजिएर बसेको छ। उहाँको प्रत्येक दिन म पूजा गर्न चाहन्छु। सधैँ मैले अब मेरो घरमा पूजा गर्ने अवस्थामा उहाँको पूजा पनि मैले अब गरिरहेको छु। र उहाँको सिद्धान्त एकदम हामीहरूलाई चाहिँ हामीहरूको निम्ति उहाँले के गर्नुभयो के गरेन, उहाँले कति दुःख र कष्ट सहनुभयो, यो सबै हाम्रो लागि गर्नुभएको त्यो हुनुको हामीले उहाँलाई सम्झिन अति आवश्यक छ, अनिवार्य छ। र हामी जस्ता सयौँ मङ्गोलहरूले उहाँलाई सधैँ सम्झिने प्रयास गर्नुहोस्। र सबै दाजुभाइहरू, मङ्गोल दाजुभाइहरू एकजुट भएर उहाँको सपनाहरू हामीले पुरा गर्न सकौँ, होइन? यो पुरा गर्न सक्यौँ भने भोलि हाम्रो शाखा सन्तानहरू भोलि यो देश चलाउन सक्ने क्षमता अवश्य हुनेछ भन्ने मलाई लागिरहेको छ। यो हुनुको कारण
जसरी बुद्धले चाहिँ मूलवासी अथवा चाहिँ सम्पूर्ण मुलुक, संसारको मुलुकको मानिसहरूलाई चाहिँ एउटा न्याय, समानता, शान्ति, अमन चयनको जसरी सङ्घर्ष गरेर उहाँले ल्याइदिनु भयो, त्यस्तै गोपाल गुरुङ पनि हुनुहुन्छ भन्ने तपाईँको चाहिँ धारणा होइन?
एकदम मेरो धारणा त्यही हो। उहाँले गरेको धारणाहरू आज चाहिँ यी जाली फटाहरूले त्यो कुरा नबुझोस्, तर बुद्धलाई पनि कुनै पनि यहाँ जाली फटाहरूले धेरै धोका दिएको थियो भने आज गोपाल गुरुङलाई कति किसिमको मान्छेहरूले धोका दिन चाहेको थिए, होइन? भनेपछि त्यस्तो धोकाबाट उहाँ मतलब सुरक्षित भएर आज हामीलाई कुरा बुझाउन सक्ने क्षमता भएको हुनाले हामीले उहाँको कुराहरूलाई बुझ्दाखेरि हामीलाई एक किसिमको चाहिँ हामी आनन्द महसुस भएको छ। र पछि आउने शाखा सन्तानहरूले पनि यो कुरालाई बुझोस् र जसरी आज यिनीहरूले सत्ता चलाइरहेका छन्, तर यो सत्ता हाम्रो लागि चाहिँ बहुत धाँधली किसिमको सत्ताहरू चलाएको छ। यिनीहरूले आफ्नो शाखा सन्तानलाई मात्रै एउटा शाखा सन्तानलाई मात्रै चाहिँ यिनीहरूलाई फाइदा हुने कामहरू गरेका छन् र यसले चाहिँ राष्ट्रको लागि केही गरेको हामीले देखेको छैन। आज विभिन्न किसिमको राष्ट्रमा हुनुपर्ने कुराहरू केही देखिएको छैन। भनेपछि राष्ट्रमा हुनुपर्ने कुरा अब गोपाल गुरुङले जुन सिद्धान्तहरू ल्याएछ त्यो सिद्धान्त आज पुरा हुँदै गएको हुनाले खुसी लागेको छ। र गणतन्त्र आउनु भनेको सानो कुरा होइन, होइन? अब केपी ओलीले गणतन्त्र ल्याउनुको लागि गाडामा, बैलगाडामा चढेर अमेरिका पुगे बराबर हुन्छ भनेर जुन भनेको थियो, आज त्यही गणतन्त्रमा उसले प्रधानमन्त्री चलाइरहेछ होइन।
अमेरिका जानु जस्तै भयो।
भने कति यिनीहरूले कति झुट बोल्न सक्ने रहेछ भने माथिल्लो तहमा बसेर कस्तो झुट कुरा हामीहरूलाई चाहिँ भ्रम पार्ने कुराहरू जुन देखिएको छ, त्यसको लागि म यिनीहरूलाई हृदयदेखि नै घृणा गर्न चाहन्छु। किनभने यिनीहरूले सही किसिमको देश चलाउँथ्यो भने आज संसारमा यस्तो देशहरू छ जहाँ कि एउटा दुखी गरिबहरूले सुख पाएर बसेको छ। हाम्रो देशमा त दुखी गरिबलाई यति शोषण भइरहेछ, यति दमन भइरहेछ, यो कुरा चाहिँ भनी साध्य छैन।
साध्यै छैन।
अब भनौँ न, मर्ने बेला भइन्जेलसम्म कुर्सीमा बसिरहेछन्।
हो।
यिनीहरूले चाहिँ त्यो कुर्सीमा बसे अनुसार केही गरेको छैन होइन। त्यो हुनुको कारण म यो कुराहरू पटक्कै देख्न चाहेको छैन र देश विदेशमा हुने भाइ बहिनीहरूले पनि यो देख्नुभयो होला, सुन्नुभयो होला र यसको बारेमा तपाईँहरू आफै मनन गर्नुहोस् कि हामीमाथि कस्तो दमन शोषण भइरहेछ भन्ने कुरा तपाईँहरूले सबैले विचार गरिदिनु होला भन्ने मेरो
भनेपछि अहिलेको यो सरकारबाट तपाईँ कति पनि विश्वास हुनुहुन्न?
छैन।
यो
एकदम उहाँहरूले जुन यो चारवटा दलको नेताहरू भइन्जेल र यो देशमा भएका कर्मचारीहरू, यी कर्मचारीहरू पनि सबै उनीहरूले भर्ना गरेका, मतलब यी नेताहरूले भर्ना गरेका कर्मचारी छन्। त्यो हुनुको कारण यो यिनीहरूले यो नेताहरूले जे गरे पनि उनीहरूले चाहिँ त्यसमा सहमत जनाउँछ। भनेपछि राम्रो र नराम्रो छुट्याउन सक्ने यिनीहरूको केही क्षमता छैन। त्यो हुनुको कारण म पनि अब यो उमेरले गर्दाखेरि भनौँ धेरै वर्षसम्म देखियो। अब पहिला कसरी चलाएको थियो, राजाको पालामा कसरी चलाएको थियो, राणाहरूको पालामा कसरी चलाएको थियो र यो बहुदल आएपछि कसरी चल्यो भन्ने कुरा सब एक एक मैले हिसाब किताब गरेको छु। मरेर त जान एक दिन छ, तर सत्य कुरा मैले भनेर जान मलाई चाहिँ अति भित्र मनदेखि नै आएको हुनाले आज गोपाल गुरुङको जन्मदिनको दिनमा मैले यो कुराहरू राखेको छु।
ओकालेर जानुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
हजुरहरूले बुझिदिनुहोस्, बुझ्नुहोस् भन्ने मैले धारणा राखेको भन्ने मेरो कुरा यहीँ अन्त गर्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। देशमा छरिएर रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि आज सदाको झैँ हाम्रा अतिथि लिएर आएका छौँ। कास्की जिल्ला Mongol national organisation doctor Gopal Gurung सङ्गठनको कास्की जिल्ला सचिव कर्ण राई सर। कर्ण सर, यहाँलाई स्वागत छ हाम्रो मूलवासी आवाजमा।
धन्यवाद। जय मङ्गोल सबैजनालाई।
अनि सर, तपाईँको के छ खबर अहिले, हालखबर?
अहिलेको समयमा चाहिँ अब ठिकै भन्नुपर्छ, जे होस् अब सम्पूर्ण तपाईँहरूको जुन आशीर्वादले बाँचिएको छ, नाचिएको छ।
ठिक छ। अनि आज तपाईँहरूको एउटा प्रोग्राम पनि रहेछ होइन, गोपाल गुरुङको जन्मोत्सवको बारेमा होइन। अब आज तपाईँहरूले चाहिँ कुन रूपले चाहिँ उहाँको जन्मोत्सव मनाउने एउटा सोच प्लानिङ बनाउनु भएको छ?
विशेष गरेर त आजको यो दिन हाम्रो मङ्गोलहरूको चाहिँ विशेष दिन हो। उहाँ चाहिँ नि डाक्टर गोपाल गुरुङ चाहिँ यो धरतीमा नभएको भएदेखि, नजन्मिनु भएको भएदेखि चाहिँ हाम्रो यो मङ्गोलहरूको आवाज उठाउने मान्छे नै थिएन जस्तो हामीलाई लाग्छ।
हजुर।
र जति पनि यहाँका मूलवासी हरू छौँ, उहाँहरूले विशेष गरेर आज सम्झने दिन हो। उहाँ जन्मिनुभयो र हाम्रो अनि अस्तित्वहरूलाई चाहिँ उत्थान गर्नु र नेपालमा भएका सम्पूर्ण मूलवासीहरूलाई चाहिँ अगाडि बढ्न एउटा ठुलो चाहिँ दर्शन लिएर आउनुभएको उहाँले नै हो।
अस्तित्वहरू होइन। हजुर।
त्यही भएर हामीलाई उहाँ एकदम महान व्यक्ति भन्दछौँ। अनि उहाँको चाहिँ यो विशेष आजको दिन चाहिँ जन्मदिन परेको हुनाले अहिले चाहिँ ठ्याक्कै आज चाहिँ उहाँ जन्मेको 84औँ
हजुर, ऐतिहासिक दिन। हजुर।
देखि 85औँमा, 84 पुरा भएर 85औँमा
वर्षहरू पुरा भएर 85मा चाहिँ 85 वर्षमा चाहिँ लाग्दै गरेको उपलक्ष्यमा चाहिँ हामी विशेष साधारण यहाँ चाहिँ भेटघाट तथा अब उहाँको जन्मोत्सव मनाउनलाई सेलिब्रेसन गर्नलाई चाहिँ हामी आएका छौँ।
लाग्दै गरेको उपलक्ष्यमा हामीले हजुर।
र सम्पूर्ण यही ठाउँबाट चाहिँ देश विदेशमा रहनुभएका हाम्रा मङ्गोल मुक्तिका लागि खटिरहनुभएका सम्पूर्ण मङ्गोल योद्धाहरूलाई जय मङ्गोल भन्न चाहन्छु। अझै पनि तपाईँहरूको साथ सपोर्ट हामीमा हुनुपर्छ र तपाईँहरूको चाहिँ प्रशिक्षण हामीमा हुनुपर्छ भन्ने म चाहिँ भन्दछु।
र अनि यो जुन अहिले हाम्रो गोपाल गुरुङको जन्म उत्सव मनाउने आज बृहत्तर रूपमा चाहिँ तपाईँहरूले आयोजना गर्नुभएको रहेछ होइन।
हजुर,
र अब अहिलेको परिवेशमा चाहिँ हाम्रो मूलवासीहरूलाई चाहिँ गोपाल गुरुङको दर्शनमा चाहिँ हिँड्नको लागि, गोपाल गुरुङको दर्शनलाई पछ्याउनको लागि हजुरले के आह्वान गर्नुहुन्छ मूलवासी जनताहरूलाई, नागरिकहरूलाई?
अब यो अहिलेको परिप्रेक्ष्यमा तपाईँको अब हामी लगभग यो नेपालमा प्रजातन्त्र उत्थान भएपछिदेखि नै हामी चाहिँ अब पार्टीको अनि पक्षमा पार्टीको चाहिँ पछि लागेर हामी चाहिँ अब हामी अहिलेसम्म पछि नै परिरहेको अवस्था छ। र जब डाक्टर गोपाल गुरुङले चाहिँ एउटा अभियान चलाउनु भयो, यो मङ्गोलहरूलाई चाहिँ मुक्ति दिनुपर्छ, मुक्ति पाउनुपर्छ, मङ्गोलहरूको अधिकार चाहिँ अब मङ्गोलहरूले नै चलाउनु पाउनुपर्छ भन्ने एउटा अभियान लिएर आउनुभयो। र पनि त्यो अहिले जति पनि मूलवासीहरूले चाहिँ त्यो कुराहरू चाहिँ चिन्तन मनन गरिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ मानिसहरू यहाँका मूलवासी मङ्गोलहरू चाहिँ अब उठ्नुपर्छ र एकसाथ जुट्नुपर्छ। यहाँनिर 80% अहिन्दू मूलवासीहरू छौँ हामी, जसमा चाहिँ अहिले गन्दाखेरि एका दुई मात्रै हामी डाक्टर गोपाल गुरुङको चाहिँ लक्ष्यलाई चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ। र सम्पूर्ण मङ्गोल यहाँका भूमिपुत्रहरूले, यहाँका मूलवासीहरूले चाहिँ डाक्टर गोपाल गुरुङको चाहिँ एउटा दर्शन चाहिँ के हो भनेर चाहिँ एउटा पुस्तक छ। त्यो पुस्तकलाई चाहिँ पढेर चाहिँ त्यो पुस्तकलाई मजाले निहालेर चाहिँ हेऱ्यो भने त्यहाँ हाम्रो पुरा अधिकारका कुराहरू अनि हाम्रा चाहिँ अस्तित्वका कुराहरू लेखिएका हुन्छन् र हामी कसरी अघि बढ्नुपर्छ भन्ने खालको त्यो एउटा चाहिँ विषयहरू समेटेका हुन्छन्। त्यसैले अब चाहिँ हामी मङ्गोलहरू, यो नेपालको जति पनि मङ्गोलहरू छौँ, हामी चाहिँ अब धेरै के अरे ढिला नगरिकन, ढिला सुस्ती नगरिकन चाहिँ हामी सबै एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु, आह्वान गर्न चाहन्छु।
आह्वान गर्न चाहनुहुन्छ होइन? भनेपछि।